बाटो चाहिँ ध्वस्तै छ गाइस। यो चाहिँ ढोरपाटन जाने बाटो। हामी चाहिँ ठ्याक्क अहिले चाहिँ यो सुप्राङ कटेर सुप्राङको बिचको लोकेसन छ नि। काम चाहिँ अहिले गरिरहेको छ, अब एक वर्षभित्र भ्याउँछु भन्ने कुरो हो के अरे।
लास्टै अच्छा छ नि बाटो त।
बाटो चाहिँ एडभेन्चरै छ, बाहिरबाट आउनेहरूलाई त खत्रै लाग्छ यो बाटो त। हामीले चाहिँ अब सधैँ यो बाटो चलाएको भएर नि अब बाध्य भइसक्यो चलाउने चाहिँ। बर्खामा खोला हिँड्थ्यो यार यो बाटोमा। जुत्ता भिजिसक्यो यार, जुत्ता भिज्यो कि मेरो। योहरूमा नि सबै पहिला आलु खेती थियो नि, डेन्जर ठुल्ठुलो खेत थियो कि आलु।
मलाई नि याद छ यो।
आलुको 77को बाढीले सबै बगाइदियो।
77 भदौ 16 गते होइन?
17 गते,
17 हो,
16 हो कि 17,
16 गते राति होइन? 11 बजीतिर भयो नि बाढी आएको।
सबै एरिया चाहिँ त्यति बेसी सबै सानो खोला बग्थ्यो, यता नि खेत उता पनि खेत। घर आएको थियो। अब बाटो त यस्तो छ,
हो, यहाँनिर चाहिँ नखन्न पर्ने ठाउँमा खन्ने होइन बाटो।
कटिङ गर्ला नि यो त।
तल्लो राम्रो थियो नि पहिला बाटो, याद छ?
यो कटिङ गर्छ क्या, तलै चाहिँ डाउन गर्ने हो कि यो बाटोलाई।
अप्ठ्यारो ठाउँमा मिलाइदिएको छैन।
यो एरिया पनि बाढीले पुरै ल्याप्पै पारेको थियो। यहाँ चाहिँ एउटा दामी घर थियो कि, सिसावाला झ्याल भएको, यस्तो दामी घर होइन, याद छ?
अँ, याद छ मलाई, याद छ।
यस्तो दामी घर थियो कि।
बादलीवाला थियो होइन?
हो यसमै थियो कि। यस्तो दामी, यता देखाउ त।
पिएममा थियो।
हो यसमै घर थियो कि, दामी घर थियो। किचन साइडमा भएको अनि बाल्कनी भएको, सिसावाला यस्तो दामी थियो, सबै बगाइदियो। यो मोटर बाटो आउनुभन्दा पहिला हामी हिँड्दै हिँड्दै जाने बाटो त पारि परेपट्टिबाट हो नि।
हो।
पारि बाटो हो। डेन्जर दामी त्यहाँ उताबाट एउटा पुल थियो, पुलको माथिकोतिर त यस्तो राखेको थियो एउटा के अरे गेट जस्तो राखेको थियो, आफै हालेको थियो ढुङ्गाको, दामी नै थियो कि हो त्यसमा, मलाई याद छ कि।
अँ अँ
यहाँ चाहिँ अप्ठ्यारो अप्ठ्यारो अलिक गाह्रो गाह्रो बाटो।
अफ गरौँ ल।
घोडाहरू
हँ।
भनेको तल हो, तल खराबको कारण पनि अब के अरे तल बाढीले खोलाको बाटो छ नि त, खोलाको बाटो भएको भएर बाढीले चौपट बनायो हो, नै भनेको बाटो चाहिँ धेरै नै भयो भनेको राम्रै टेन्डर पनि
यसमा होइन। यहाँ आउँदा हामीलाई लेक लाग्दैन त हिमाल,
यहीँको यहीँ त के लेख लाग्छ, तर यो चाहिँ अब लेख्नै पर्छ।
तर लेक भयो नि उस बोट बिरुवाहरू छ नि त फेरि
अब त्यो अक्सिजन लेभलमा मजाले
अक्सिजन लेभल मजाले पुग्छ कि होइन र। अब मुस्ताङको माथि गयो नि हामी, अप्पर मुस्ताङ, अनि त्यहाँ त जानलाई त गाह्रो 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 भएको होइन र सास फेर्न। तर हामीलाई चाहिँ भएन, हामी नेपालीहरू होला नि त।
हामी सधैँ यहीँ बसिरहेको किन गाह्रो,
यो बाटो कति हिँड्न चल्ने बाटो।
मान्छेहरू ढोका पनि जाने बाटो त्यही त हो नि। यताबाट आउने धेरै लामो पर्छ, अनि हिँड्दै हिँड्दै पैदल यात्रा गर्ने मान्छेहरूबाट नि हिँड्दै त सर्टकट हुन्छ नि त उतैबाट। ठ्याक्क लगाएर पैदल यात्रा गरेर जाने भनेको यताबाट हो कि सिधै देखाउँछ नि।
सानो सानो धुरी कट्नुपर्छ होइन, खोल्सा कट्नुपर्छ यताबाट,
हामी अस्ति
तिनवटा धुरी कट्नुपर्छ। बाइकमा यहाँबाट हिँडेको र त्यो धुरी कट्न बराबरै लाग्छ जस्तो लाग्छ मलाई।
बाइकमा त तर गाडी हुँदा चाहिँ गाडीमा जानु र हिँडेर जानु बराबर।
रित्तै हुनपर्छ। तर यो बाटो हो सर, रतुवालदेखि माथि खोलाबाट पुलखानदेखि माथि। यहाँ त स्कुल, ए स्कुल यहाँ छ नि त। हो त्यो देउराली निस्किने बाटो, सर्टकट बाटो।
यो चाहिँ
तर डोजर नै खने पिकनिकमा लास्टै उस छैन, बाइक साइकमा चाहिँ हुन्छ होला।
हाम्रो धर्मसोक जाने बाटोको ठ्याक्कै सेन्टर बगानको भइरहेको सेन्टर पर्छ होला सायद, खल्ले घर हो यो।
पछि यो बस्ती वरिष्ठ हुने हाइड्रो बन्यो भने होइन।
हिउँदोमा चाहिँ उत्पादन हुँदैन, हिउँदोमा उत्पादन हुँदैन। बर्खामा चाहिँ आलु चाहिँ बब्बाल हुन्छ यहाँ, एकदम मलिलो छ
अँ तैँले जहिले पनि देख्छु कि यिनीहरूलाई मान्छेलाई होइन मैले।
खतरै उत्पादन हुन्छ। आलु त यस्तो दामी हुन्छ।
घोरपाटनको खेतीलाई खेलमा आलु हुन्छ है त्यता। घोरपाटनमा जस्तै राम्रो हुन्छ क्या।
घोरपाटनको भन्दा अझै राम्रो आलु सप्रिन्छ क्या यहाँ त। त्यहाँ धेरैले खेती गर्छन्, यहाँ थोरैले गर्छन् मात्रै हो।
अँ
मजाले 6 महिना यही आलु बेचेर खान सक्छ कि मान्छेहरूले।
यो मान्छेहरूको त जग्गा अन्तमा भएको कि यहीँ बसेका कसैको के छ
जग्गा त भएको हुन्छ कि यहाँ ड्वाल खल्ले घरको मान्छेहरू हो कि यिनीहरू, ड्वाल अनि खल्ले घर त्यो घर भएको मान्छेहरू यहाँ गोठ जस्तो राख्ने हो कि।
यहाँ आनन्द छैन आज त।
बस्न आनन्द छ नि त।
असार झन् लाइन यहाँ छ आहा भेडा
यो चाहिँ अब रुद्रतालको एरिया हो, रुद्रताल देख्न सक्नुहुन्छ। लोकेसन दिएको त्यहाँ देखाएको छ। छिरेर जाने हो र एकछिन।
नभए त। यो राष्ट्रिय सम्पदालाई
ल यताबाट सक्क लाएर रुद्रताल
मन धेरै भयो यहाँ त।
यहाँ आएको तिमी।
नै अस्ति नै आएको पर।
ल अहिले चाहिँ सुक्खा हुन्छ ताल। ताललाई अझै अझै त्यस्तै देखाउने व्यवस्थित गर्ने हुन्छ नि, धेरै राम्रो ठाउँ हुन्छ।
बर्खामा त कमल नै फुल्छ होइन? हो कि नि?
कहाँ पर?
चिनी घर
किन
दाइ छन् दाइले
कान्छी लाउर गरेर आएको तिमी चाहिँ होइन र?
आउनै भएर म गएँ। त्यो हामी त गएँ के लाउनु सुई सुईमा त दुख्छ भन्दा
नलाएको ठिकै छ, नलाए झन् तिमीलाई फाइदा हो त।
मलाई त फाइदा हुन त भयो नि, भोलि बिहान केही भन्न पाउनु मलाई भन्दा तपाईँलाई पो झ्याउ भयो त।
मलाई पो झ्याउ भयो त।
सुई के
मैले चाहिँ अब भ्याक्सिन किनेको तिनवटा तिनवटा, एउटा भ्याक्सिन अब म पर्छ, फेरि फ्रिजमा राख्न पर्ने, फ्रिज छैन मेरो, गाह्रो भयो।
त्यही त
केही छैन, यहाँ राखेर ल
यहाँ राखेर हुन्न, यहाँ राखेर हुन्न, त छ
तँलाई चाहियो ल।
आमा तल तल थप्दैको
3 पल्ला भइसक्यो त।
ताल हेर्नु त। अबको स्पेसलमा चाहिँ गर्नुहुन्छ होइन? दामी दामी घर बन्दै।
भाइ आइफोन बनाएको भर्खर आइपुग्यो।
के छ के छ खै बिरामी कहाँ छन्? हेलो बेबी,
देख्नु त्यो बोल्नु जस्ती देख्नु बाटो भेट्नु होइन,
भेटेन, गाडीमा गयो होला नि त।
कहाँ हिँड्दै हो?
हिँड्दै गएको त म यताबाट गयो कि सिधै।
चामल आलु 1000 रुपियाँ पैसा दिएको थिएँ।
त्यो बुढाबुढी आएको थियो त अस्ति रक्सी खानेवाला, त्यही हो कि? त्यही हो कि हो होइन?
कहाँ त्यो हो त नि, मन्दिरको आमा हो कि त्यो?
ए
ए मन्दिर
के छ खबर?
कहिले यतै बस्ने?
फेरि के भिडियो गरेर राख्नु नि हामीले।
फर्किने
परसम्म जाने काम छ मेरो।
फर्किने अहिले?
जाम भुइँ गर्दैन।
कहाँ बुद्ध त्यो हिमाल देखिन्छ नि, त्यस्तै छेउबाट गजला त 12-15वटा रेन्ज देखिन्छ कि त्यहाँबाट, 12-15वटा रेन्ज देखिन्छ कि त्यहाँबाट हिमालहरू कि।
हिमालहरू है
मुस्ताङको अनि मनाङको
सगरमाथा पनि देखिन्छ।
सगरमाथा देखिन्छ। आन्टी आदि नमस्ते, के छ खबर? कहाँ हिँडेको?
कसको नाम
ओइ साइकल चलाउन आएको? साथमा है साइकल र बाइक? मेरो बाइकसँग साथमा है? किन पैसा थपिदिन्छु के? साइकल म लान्छु, तैँले बाइक चला, म पैसा थपिदिन्छु है। आउँदैन, सिकिन्छ के?
सिक्ने हो त। बाई बाई। को हो? मलाई बाइक चलाउनै आउँदैन।
ल गाइस, अब हामी चाहिँ नदीको नजिक नजिक छौँ। हुन्छ, नदीको नजिक नजिक आएको छौँ। यो खोला चाहिँ अहिले यस्तो सुक्खा देखिन्छ, कुखुरा पनि तर्न सक्ने जस्तो देखिन्छ, भाले पनि तर्न सक्छ भनेपछि बर्खा बेला चाहिँ मान्छेले हेर्न पनि गाह्रो हुन्छ कि यो खोला यस्तो ठुलो आउँछ।
चौर चौरमै हिँड्छ नि।
तल गाह्रो बाटो तल आउँदाखेरि तल बिचमा गाह्रो भए पनि जस ढोरपाटन एरियामा आयो भने चाहिँ जस्तोसुकै बाइकहरू पनि चल्न सक्ने ठाउँ छ, बाटो राम्रो छ, क्लियर छ।
चल्ने कि झर्ने टाइम भइसक्यो र।
भएन अलिकति झर्ने टाइम त अब भयो कि, तर अब जम्मा गर्ने टाइमले बादिनमा
ए हो त नि है।
बन्दै गर्छ।
आमा बेबी सल्लाहहरू छ है।
यो एरिया चाहिँ स्यालपाखा एरिया हो, मान्छेको बस्ती चाहिँ बाक्लै छ। बर्खा सिजनमा हामी सिजनल बसाइ हुन्छ। बर्खा सिजनमा बस्छ मान्छेहरू तल चाहिँ, सिजनमा चाहिँ बस्ने मान्छेहरू
हेर बतास सबै मान्छे।
चिसो चाहिँ चिसै हुन्छ, हावा चिसो चलिदिन्छ, नत्र दिउँसोमा मजाले उपरकोतिर लाएर चौरमा सुत्ने हो भने मजाले निन्द्रा लाग्ने जस्तो न्यानो गर्छ क्या। हाम्रो घरहरू पनि देखिसक्यो यहाँबाट नजिकै,
मेडिकल देखियो।
मेडिकल देखियो।
अफिसको चाबी ल्याउनु भएको छ?
अफिस चाहिँ यहाँको
आकाश होटेल।
ढोरपाटन आकाश होटेल। हेलो दाजु नमस्कार, भाबीजी नमस्कार, नमस्कार है हजुर।
हजुर
हाम्रै बारी पाटामा पनि पुर्याइदिउँला नि अहिले।
के यस्तो के हो हिरो भएर बस्नु भयो त जरा
जुत्ता हेर न कस्तो छ मेरो यहाँ।
के को सिलाइ कटाइ? सो अलराइट गाइज, हामी चाहिँ ढोरपाटन ट्याक्क लाएर तेकु दाईकोमा आएको, अनि ब्ल्याक कफी खुवाउँदै हुनुहुन्छ दाईले, भाउजूले बनाएको कफी। भाउजू के छ स्थिति दाईको कफी? के थोरै हो खाने दाईले कफी भनेको बबालै हो नि, दाई भनेको दाई नै हो है।
गाई चेटुको गाई चेटु पोहोर घर ल्याम गर्ल्याम गर्ल्याम बिहान बिहानै गोला त हेरेर डुबेर
ल हामी चाहिँ यता ढोरपाटन आएर अब फर्किन लाग्यो, दाईकोमा बसेर टक्क कफी खाएर फर्किनु पऱ्यो भनेर काम थियो, थोरै काम पनि भयो।
चाउचाउ बनाइदिउँ भने
होइन भाउजू चाउचाउ नखाने, भर्खर म त भात खाएर आएको, तिमीले खाने कि? उसले पनि केही नखाने अरे, म त भर्खर तन्न खाएर आएको घर।
त्यही खाऊ भयो
भाबीजी दाजुको चिया हो my God.
दुईचोटि खाना खानु बिहान एकचोटि खान्छ खानुभयो।
सन्ध्या भयो।
यो चाहिँ हाम्रो दाईले खाएको कफी।
जुलाब कहाँ पाइन्छ सन्ध्या?
दाई चाहिँ यहीँ 12 महिना यहीँ बस्नुहुन्छ
मान्छे फेरि
त्यस्तो होइन, अर्को खनेमा चाहिँ धनीको महल लामोमा।
ढोरपाटनमै। हामी चाहिँ अब तलमाथि तलमाथि गरिरहेको छौँ। बाबाजी के छ खबर?
हजुर ठिकै
नेपाली आर्मी
पठाइदियो है
छ।
ठिक छ।
ममासँग पैसा सिधै पैसा सिधैलाई कति हो?
हिजो बोबाङ देखिरहेको थिएँ, आज फेरि ढोरपाटन आउनुभएको छ।
आर्मी जस्तो मान्छे
हिजो अब अस्ति
कुदिया कुदै गर्नुहुन्छ क्या?
ओ सब्जी यो कति हो है मान सब्जी?
बबाङ गएँ, हिजो फेरि यहाँ ढोरपाटन आएँ। ढोरपाटनमा अब
केही छैन डेटको।
राम्रै छ मलाई।
राम्रै छ, बसाइ राम्रै छ। चिसो कतिको छ?
हजुर,
सकै
भोटे जस्तो देखिनु भयो तपाईँ त।
ठिकै छ, ठिकै छ।
ठिक
सिलै
त बदा बदा
छ।
तोडेको छ यसको त।
ए तातो बनाउने चिज छँदैछ नि, किन चिसो होइन? के भाउजू?
अनि त्यो तातो खाने त दामी हुन्छ होला होइन? उ त्यो
जम्माले खान खाम है ताता ज्वाइँ कतै
हाम्रो चाहिँ कफी। के भाउजू त्यो
ज्वाइँ कतै बनाएर दारू
दारू
भोटिङ जस्तो हुनुभयो त, राता राता रातो गाला बनाएर। खै त हेर्नु त, यहाँ हेर्नु न म हेर्नु।
लास्टै रातो हुन्छ नि
ओ my God,
हेर्दै हेर्दै रातो।
किन?
यी तल बसेका यस्ता सेता छन्, माथि बसेका यस्ता राता होइन, रातो हुनुभयो कि?
माथि बसेको कालै काला छन्।
रातो हो। के अरे इन्डियाको मान्छेलाई के मनपर्छ अरे भन्दाखेरि नेपालको केटीहरू मनपर्छ अरे के, नेचुरल ब्युटी हुन्छ नि त के, जति बुढी भयो नि गाला रातो, उनीहरूले मेकअप गरेर रातो बनाउँछ नि त, हाम्रो मेकअपै गर्नु पर्दैन।
कपडा पनि यस्तै भोटेको जस्तो। राइट हो र?
जम्मा चाउरी पेर तार जम्मा
चाउरी पर्यो। कति वर्ष हुनुभयो? 40?
त
46 वर्ष हुनुभयो। 46 वर्षमा राता गाला छन्, यस्ता छन् भाउजू।
46, 36,
कति हुनुभयो त?
40 वर्ष पुगेको छैन हिमाल, कतिमा 46 वर्ष,
36, 35, 36 होइन,
37 38 38 है।
38 त हुनुभयो छैन होला? हुनुभयो र?
36, 38
हिमालभन्दा एक वर्ष कान्छो म हिमाल डाक्टर भन्दा सन्ध्या भन्दा ठुमी चाहिँ 2 वर्ष कान्छो छि।
दाइ कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो त मभन्दा कान्छो भए?
2 वर्ष कान्छो, 22 वर्ष भए।
त्यस्तै 26, 27।
22 वर्ष?
मभन्दा पनि कान्छो हुनुहुँदैछ त।
22 वर्ष ठिक म 32 चोटि चोट खाएको हो क्या? ओ my God, दाइ त है चिया पनि कडै खानुहुन्छ, कफी पनि। ओ my God,
गुलियो चाहिँ छैन होला होइन सन्ध्या?
ठिक छ, राम्रो भयो।
सन्ध्याले खाने जस्तो गुलियो छैन होला। सन्ध्यालाई त फेरि मुखमै जम्ने जस्तो हो।
तिनको तालो भए फेरि तिनको पनि तालो भए खोल्ती यस्तै बनाइदिन्थेँ क्या है।
हड्डु लाग्यो?
फुलले डाइरहनेछ।
टोपी पनि बनाउनु कि दाइ?
टोपी ऊ चाहिँ छैन, तालो छैन एउटा मसाको तेर बाजे मै भन्ने जान्छु, टोपी सिउछु फेरि एउटा।
ए यहाँ पनि यस्तो न्यानो भएर बस्नुहुन्छ नि।
यहाँ चस्मा भएको
खै त एक्लै हुनुहुन्छ क्या?
हजुर, आज भोलि आज
एक्लै हुनुहुन्छ क्या घर?
जोइ कुटिर लखटेको नि जोइ कुट्टा
आउँछ नआए भोलि आउँछ।
होइन, अस्ति बुढाबुढी चाहिँ तल हुनुहुन्थ्यो बिचरा।
हुन्, जोइ कुट्टा हुन् क्या उनको बुढीलाई कुटिर धोडा एक्सन आर्मी भागेर।
त्यतिकै
दिपक विशील सुन्न परोस् है।
यो सबैले हेर्छ नि त हिमालय उ गरेको त।